यो सत्ता र यसका अवयवहरूलाई पुरै फ्याँक्नुपर्ने। कार्यपालिका पनि असफल, न्यायपालिका पनि असफल, व्यवस्थापिका पनि असफल। हामीले देख्यौँ नि त भन्नुहोस्, यस्ता चिजहरू सब असफल छन्। काङ्ग्रेस त असफलै हो हैन, पुरानो सत्ता र व्यवस्थालाई जोगाउनको निम्ति भनेर अब कम्युनिस्ट आन्दोलनका नेताहरू भनौँ कि गद्दारहरू भनौँ गएर थाम्न भनेर गए, त्यो पुरानो व्यवस्थालाई काँध थाप्न थाले। काँध थापेर के गर्ने, अब त्यो त चाहिँ गन्नाको चाहिँ लास जस्तै पनि सकेर काँध थापेर के काम हुन्छ भन्नुहोस्, सक्ने अवस्थामा छैन काँध थापेर। अब त्यो व्यवस्था सिद्धिँदै जाने प्रक्रियामा छ। त्यस कारणले हामीले के हो भनेदेखि एउटा सशक्त तयारी गरेर जानुपर्छ। जनताको एउटा विश्वास केही हुन्छ कि अलिकता भन्ने खालको विश्वास पनि पुरै ध्वस्त भयो। भोट कसलाई दिने ल भन्नुहोस्, एउटा पार्टीलाई दिने हो होइन, भोट माग्दाखेरि त चाहियो नि त, के यो गर्छु यो गर्छु यो गर्छु भनेर चाहियो, बाचाबन्धन गर्न पर्यो होइन। चुनावमा जाने बेलामा गठबन्धन बनाए, प्रतिगमनका विरुद्ध जाने हो, संविधानको रक्षा गर्ने हो, ओलीले खतम पारे भनेर काङ्ग्रेस र चाहिँ माओवादी केन्द्रहरू एकदम कुर्लिएर गए। हेर्नुहोस्, अब सरकार बनाउने बेलामा त अब छैन, सरकार बनाउने बेलामा त जसका विरुद्ध चाहिँ गएका थिए त्यसैसँग चाहिँ शरण परेर सरकार बनाउने। ल हेर्नुहोस्, अब यहाँभन्दा चाहिँ विचित्र के हुन्छ, त्यो सरकार त टिकाउनु पर्ने हो नि त, फेरि एमालेसँग बस्छ, त्यो पनि टिकाउनु नसकेर फेरि फर्केर काङ्ग्रेसतिर। ल हेर्नुहोस्, राजनैतिक विचित्र भन्नुहोस्, विचित्रता भन्ने के भन्ने हो, यो लीला भइसक्यो भन्नुहोस्। राजनीतिमा त यस्तो चालले चल्नेवाला छैन, जनताले विश्वास पनि गर्नेवाला छैनन्। अब।